नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सर्वप्रथम उहाँ तथागत सम्यक सम्बुद्धलाई वन्दना। यहाँ आज मनमा असीम श्रद्धा राख्नुभई 37 वर्ष अगाडि स्थापना भएको बौद्ध उपासिका संघको यस वार्षिक उत्सवमा र विशेष गरेर हामीले कहिले पनि बिर्सन नहुने, जहिले गुणको अनुस्मरण गरिरहनु पर्ने यस धर्मशिला बुद्ध विहारका संस्थापिकै भनौँ है, र अवश्य रूपमा बसेर बुद्ध धर्मको प्रचार प्रसारमा, शिक्षाको क्षेत्रमा, सामाजिक क्षेत्रमा र आध्यात्मिक क्षेत्रमा उत्तिकै उल्लेखनीय योगदान दिनुहुने उहाँ अनन्त गुणकी खानी पूजनीय गुरुमा धर्मशिला है, आज हरिभोजन एकादशी, उहाँको पनि पुण्यतिथि। र अब अघि उपासिकाले अब आफूले आफूलाई बुढी भने तापनि मन बुढी भएको छ जस्तो त लाग्दैन है, अहिलेसम्म पनि बिहारमा आइराख्न सक्ने त्यो अवस्था देखिराखेको भएर आज जुन सम्मानित भइराख्नु भएको तिनजना है, हुन त वार्षिक रूपमै गर्न आइराख्नु भएको अब भइ पनि राखेको छ। र त्यसमा आज सन्त कुमारी, सन्त देवी र नारायणी है भन्ने नाम छुटेन भने होला नि है, उहाँहरूलाई पनि हृदयदेखि नै साधुवाद व्यक्त गर्दै र त्यस्तै उज्जवल भविष्यको उसमा अगाडि बढिरहनु भएकी दुईजना त मैले घरमा भोजन यताउति जाँदाखेरि भेटेको होला, दुईजना चाहिँ यहीँ ऋषिनी बनेको जस्तो लाग्छ मलाई, र अलि मन फर्किएको अघि त्यहाँ बोल्न नगएको भएर चाहिँ है, यत्रो यहाँ सिकाए जस्तो त लाग्छ मलाई, तर अब त्यो सानै हुँदाखेरि बनाएको भएर त्यति त्यो सम्झना रहेन जस्तो छ भनेर है, अब सम्झिनु भनेर अन्तिम दिन बिदाई गर्दाखेरि त्यो उपदेश पनि दिएको जस्तो लाग्छ मलाई चाहिँ। र अब उसलाई त्यहाँ अघि चाहिँ सोधिराखेको, अब यसैमा यहाँ उपासिकाहरूले त अब सबैलाई समान भनेको, तर ऊ एकजना चाहिँ मलाई अहिले पनि याद भएको रिसिनी भएर पनि रोएको थियो हो, त्यो कम मार्क्स आयो भने उसले सोचेको जस्तो नम्बर आएन भनेर त्यो यहाँ चित्त दुखाइराखेको पनि थियो। अनि त्यो अहिले सोधेको कति आयो भनेर, अनि चित्त बुझ्यो भनेर सोधिराखेको पनि उसलाई। र उहाँ हाम्रो साना साना उपासिका है, उपासक, अब नानी बाबुहरू भन्नु पर्ला, उहाँहरूलाई पनि जुन यो सम्मानित भइराख्नु भएको यसमा धेरै धेरै मेरो तर्फबाट पनि उहाँहरूलाई चाहिँ हृदयदेखि साधुवाद व्यक्त गर्न चाहन्छु र अझ अझ यसरी नै प्रगति गर्दै जान सकोस् र उज्जवल भविष्यको पनि कामना गर्दछु। श्रद्धालु उपासक उपासिका, अघि नै र अब हामी सबैलाई अवगत भएअनुसार अब यो बौद्ध उपासिका सङ्घको विषयमा मैले धेरै बोलिराख्नु पर्ने आवश्यक छ जस्तो लाग्दैन है। अनि अब हाम्रो उपासक पक्षहरूले चाहिँ त्यति चित्त दुखाइराख्नुपर्छ जस्तो मलाई लाग्दैन। यहाँ भन्न लागेको विषयलाई हेरेर चाहिँ यो धम्मभित्र अहिले जुन प्रकारको उपस्थिति छ, या कुनै धम्ममा मात्रै होइन, मैले हाम्रो उपासक उपासिकाहरूलाई बारम्बार भनि नै राखेको छु, उपासक उपासिका यो संस्कारको चिन्ता र यो मठ मन्दिर जाने, गुम्बा जाने सबभन्दा बढी भनेको को हुन्छ भन्यो भने जहिले पनि महिला पक्ष नै भइराखेको हुन्छ उपासक उपासिका। कुनै बेलामा भगवान बुद्धको समय थियो, त्यो बुद्धकालीन समयमा तपाईँहरूले विशाखा महाउपासिकाको कुनै एउटा जीवनीलाई अध्ययन गर्नुभएको अवस्था छ भने त्यहाँ थाहा हुन्छ तपाईँलाई जसले भगवान बुद्धलाई बिहार दान गरेको के राम किन पूर्वाराम राखेको थाहा छ? त्यही भएर कहिलेकाहीँ मैले भनेको त्यो उपासिकाको जीवनी अध्ययन गर्नु अध्ययन गर्नु भनिराखेको त्यत्तिकै होइन, तपाईँहरूले पनि धेरै उहाँबाट प्रेरणा लिन सकिने अवस्थाहरू छन् उपासक उपासिका। र उपासिकाहरूले विशेष गरेर किन भन्दाखेरि त्यो उपासिकाको मनमा त्यो पूर्वाराम बिहार बस्ने व्यवस्था गर्छ भनेको बिहार गर्ने ठाउँ चाहिँ तपाईँलाई दिन्छौँ भनेको, तर त्यो कसलाई हेरेर गर्यो भन्दाखेरि एकजना व्यक्तिलाई हेरेर गर्यो भनेको। कसलाई दान गरेको भन्दाखेरि एकजनालाई हो, सबैलाई। त्यही भएर उसको बिहारमा अब धन्न यहाँ पछाडि ढोका छैन अरे, उसले बनाएको बिहारमा चार द्वार हुन्छ अरे। त्यो भनेको कुनै पनि चारै दिशाबाट आउने भन्ते गुरुबाहरू चाहिँ त्यहाँ आएर के गर्न सकोस्, बिहार गर्न सकोस् भनेर त्यस्तो धारणा राखेर अनि नाम पनि पूर्वाराम बिहार भनेर त्यसै राखेको थियो। अनि त्यो बिहारमा जहिले पनि चतुर्प्रत्यय कहिले पनि खाली नहुने बिहार भनेर भनिन्छ उपासक उपासिका, त्यतिसम्मको श्रद्धा भएको। अनि त्यो उपासिका जस्तै कहिलेकाहीँ अब मलाई भनौँ सन्त उपासिकाले भोजन बोलायो भने त्यो भोजनमा भन्ते आए नआए उ छैन, तर विशाखा उपासिका आएन भने के हुन्छ अरे, त्यो भोजन दान पनि खल्लो हुन्छ अरे भनेर भन्यो। त्यस्तो खालको उहाँको प्रभुत्व थियो भन्नु खोजेको होइन। अब यहीँ बिहारहरूले यसरी सम्मान गर्ने भनेको त्यही उपासिकाहरूले अथाह परिश्रम गरेर 80 वर्षको एउटा त्यो हद पार गर्दै बिहारमा दिनौँ जस्तो आइराख्ने, बिहारमा जहिले पनि शील प्रार्थनाको लागि होइन, भावनाको लागि, दान गर्नको लागि जहिले पनि अग्र भूमिकामा आइराख्ने भनेर अब त्यसरी नै तपाईँ आउने भएको सन्ततिहरूले पनि अब एक प्रकारले भन्नुपर्दाखेरि अब सासूहरूबाट, बुहारी बुहारीहरूबाट छोरा नाति नातिनाहरूले चाहिँ विशाखा उपासिकाको अर्को एउटा राम्रो पक्ष भनेको जहिले पनि मैले औँला राख्ने भनेको त्यो उपासिका फेरि श्रोतापन्न कति वर्षको उमेरमा छ अरे उपासक उपासिका? 7 वर्षको उमेरमा के भएको? त्यो श्रोतापन्न भनेको के हो थाहा छ उपासक उपासिका? सबै कुरा थाहा भइसकेको त अरहन्त होला नि। हाम्रो बुद्ध धर्ममा चारवटा त्यो पदलाई व्याख्या गरिन्छ उपासक उपासिका भनेको चारवटा खुड्किलोलाई। पहिला श्रोतापन्न हुन्छ, सकृतगामी हुन्छ, अनागामी हुन्छ, अनि अरहन्त भनेर हुन्छ। भनेको चारवटा है। अब जस्तै भनेको हाम्रो जीवनमा पनि जान्छ नि होइन। अब पहिला 8 क्लासलाई मान्थ्यो, एसएलसी मान्थ्यो, आइरन गेटहरू पार गर्ने, त्यसपछि +2, त्यसपछि एमए बिए गर्दै आफ्नो अध्ययनको त्यो खुड्किलो पार गर्दै त्यो ठुलो उचाइ पिएचडीसम्मलाई छुने वा त्योभन्दा अझ डबल त्रिपल गर्दै जाने भन्ने हुन्छ नि होइन। त्यस्तै त्यस्तै खालले चाहिँ तपाईँहरूको पनि अहोदामा भनेको आध्यात्मिक त्यो विकासमा पनि पहिला श्रोतापन्न हुन्छ, अनागामी हुन्छ, सकृतगामी हुन्छ, अनि अनन्त हुन्छ उपासक उपासिका भनेर त्यो चारवटा खुड्किलो त्यसरी भगवान बुद्धले बुझाइराख्नु भएको। मैले धेरै पटक व्याख्या गरेको छु श्रोतापन्नको तपाईँहरूलाई, जसको अब बुद्ध बाहेक, धर्म बाहेक, सङ्घ बाहेक, यानि कि त्रिरत्न बाहेक अरू कुनै शरण छैन भनेको, त्यस्तो अटल श्रद्धा भएकोलाई नै श्रोतापन्न भनेर भनेको। अनि तपाईँहरू यहाँ उपस्थित भएकोहरूले श्रोतापन्न भएको छ कि छैन त? भगवान बुद्धप्रति तपाईँहरूको श्रद्धा नडगमगाउने खालको छ कि छैन भनेर सोध्न खोजेको नि, छ कि छैन? कि डगमगाउँछ? कतै बोलाइहाले कि के के अर्को टेस्ट लगाएर जान्छ कि जाँदैन भन्न खोजेको नि। गर्दाखेरि पनि सबभन्दा पहिलो अङ्ग पूर्ति हुनुपर्ने भनेको नै श्रद्धा भनेर, श्रद्धा भन्ने चिज नै चाहिन्छ उपासक उपासिका भनेको। अब यहाँ आएर परित्राण दागो पारिराखेको छ, दान गरिराखेको छ, त्यो भन्तेप्रति के हो तपाईँहरूको? श्रद्धा हो नि। त्यो श्रद्धा जो भन्तेप्रति छैन भने तपाईँले दान गर्छ मलाई? म को को हो नि त्यसपछि होइन? श्रद्धै छैन भने। श्रद्धा भएको भएर त तपाईँहरूको मनमा बिहार हेरिराखेको छ, चिबर लगाइराखेको छ, शिवमा प्रतिष्ठित भइराखेको छ। त्यही भएर त यो भिक्षुसँग हामी यसरी आएर त्यो आशीर्वाद दिन आइराखेको, परित्राण दागो बाँध्न आइराखेको, परित्राण पाठ गर्न आइराखेको, ज्ञानका कुराहरू हामीहरू चाहिँ श्रवण गर्नको लागि, सुन्नको लागि आइराखेको। अब हाम्रो उपासिकाहरू श्रोतापन्न छ कि छैनन् भनेको, श्रोतापन्नको एउटा अङ्ग पुरा छ कि छैनन् भनेको उपासक उपासिका छ है। भएर मेरो श्रद्धा त्यो हिमालको शिखर जस्तो नडगमगाउने खालको छ, एक टक भएर बसिराखेको छ। जस्तो सुकै हुरी बतास आओस्, जस्तो सुकै भूकम्प किन नआओस्, तर मेरो श्रद्धामा एक रत्ती पनि कमी तपाईँले भेट्दैन भन्न सक्ने त्यतिको क्षमता चाहिँ हुनुपर्छ भनेर त्यो विशाखा उपासिकाको जीवन घटनालाई धेरै लिन सकिन्छ उपासक उपासिका। र फेरि भन्तेले आएर यसरी आध्यात्मिक वा धार्मिक कुनै पनि यो कुरालाई मात्र तपाईँहरूको अगाडि मैले राख्न खोजेको होइन उपासक उपासिका। अनि उहाँको जीवन घटनाक्रमलाई अझ हामीले सुन्दै जाने क्रममा तपाईँकै जीवनहरूमा घटेका घटनाहरूलाई पनि कति तपाईँहरूले विशाखा उपासिकाको जीवनसँग मेल खान्छ। अब हाम्रो यहाँ अब भन्दैले अलिक खुलेर बोल्ने हो भने चाहिँ अब धेरै अहिले इन्टरकास्ट म्यारेजहरू छ होइन, धर्म नमिल्नेको वा जात नमिलिकन पनि अब अहिले चाहिँ माया नै ठुलो हो भन्ने कुरामा आएर चाहिँ अब त्यसलाई पनि एक्सेप्टेन्स गर्ने कुरामा हाम्रै अब यसलाई समाजमा हेर्ने हो भने माथि मोराटोलदेखि तलसम्म अहिले धेरै घरहरूमा त्यो इन्टरकास्ट म्यारेज भइराखेको छ होइन। अब विशाखा उपासिकाको जीवनलाई पनि एकचोटि हेऱ्यो भने उहाँको पनि विवाह चाहिँ कहाँ भएर गएको भन्ने देखिन्छ। उहाँको चाहिँ धर्म नमिल्ने है, आफू चाहिँ 7 वर्षको उमेरमा नै के भइसकेको छ, श्रोतापन्न भइसकेको छ, बुद्धप्रतिको श्रद्धा अब अटल भइसकेको अवस्था छ। त्यस्तो उपासिकाको विवाह चाहिँ जैन धर्म है, भनेको त्यो वस्त्र नलगाई त्यो गर्ने जुन चाहिँ धर्मको अहिलेको परिभाषामा आउँछ, त्यस्तो ठाउँमा गएर चाहिँ उहाँको विवाह हुन्छ। अनि अब उहाँले एउटा त्यस्तो घरमा अर्काको घरबाट, अब बुद्धकालीन समयमा पनि स्त्रीको जात भनेको त्यस्तै रहेछ भन्नु पर्ला है। एक ठाउँबाट विवाह भएर अर्को ठाउँमा जानुपर्ने 2600 वर्ष पुरा भइसक्यो, तर पनि अझै पनि त्यही नियमै छ अहिले, होइन? अब हाम्रो उपासिकाहरू सबै यता हेऱ्यो भने कोही धन्न अलिअलि पोखराको पोखरामै हुनुहुन्छ, नत्र सबै बुटोल, पाल्पा, काठमाडौँ कता कताबाट यता पोखरामा विवाह भएपछि आफ्नो जन्मथलोलाई चाहिँ छोडेर कर्मथलो बनाउनको लागि चाहिँ आउनुभएको त्यस्तो अवस्थाहरू छ। धेरै ठाउँबाट लिनुपर्ने उदाहरण लिन सकिने त्यो विशाखा उपासिकाको जीवनमा पनि घटेका घटनाहरूबाट तपाईँहरूले चाहिँ लिन सकिन्छ। अनि एउटा उपासिकाहरू, अब मैले भन्न खोजेको, अब हाम्रो धर्मशिला गुरुमा केही गुणलाई हामीले अनुस्मरण गरिराखेको बेलामा गुरुमाले अब जुन शिक्षाको क्षेत्रमा जुन एउटा फड्को मार्ने काम गर्नुभएको थियो, त्यो भनेको कसलाई देखेन भन्दाखेरि महिलाहरू धेरै के छैनन् त्यो समयमा, पढ्ने लेख्ने शिक्षित हुने भन्ने कुराहरू छैनन् भनेर देख्नु भएर अनि के गर्नुभयो, होइन घरको महिला शिक्षित भए पो होइन एउटा घर शिक्षित हुन्छ, त्यसले बुझ्छ, त्यसले जान्छ, त्यो अगाडि बढ्न सक्छ, त्यो विकासको मार्गतर्फ उन्मुख हुन सक्छ। मैले शिक्षित भएन भने भन्ने त्यसलाई पनि बुझ्नुभयो। मैले धेरै पछि हाम्रो कर्मशिला गुरुमालाई पढ्न आउँदैन भन्ने कुरा मैले धेरै पछि थाहा पाएको। उहाँले त्यो परित्राण गर्ने भनेको त्यो सुनेर जतिखेर त्यो कण्ठस्थ गरेको त्यसलाई नै दोहोऱ्याउनु हुँदो रहेछ भन्ने कुरा। किनभने त्यतिखेर त्यो श्रद्धान्त भन्तेको मोबाइल अब थियो, अनि मैले 1 1 2 भनेर त्यसरी मेरो नम्बर गुरुमा यसो भयो भने मलाई फोन गर्नु है, तपाईँलाई के भयो भने भन्दाखेरि यो कुन चाहिँ कता हो भन्थे भनेर सोध्नुभयो कि, अनि यो एक हो नि गुरुमा भनेर भन्दाखेरि मलाई त त्यो आउँदैन भन्नुभयो कि, मैले पढेको छैन भन्नुभएको, अनि लेख्न पनि नआउने रहेछ होइन, त्यही सुनेको भरमा मात्रै उहाँहरूले चाहिँ त्यसो गर्नुभएको। अनि त्यसलाई नै देखेर महिलाहरू पनि शिक्षित हुनुपर्छ भनेर नै अब धेरैले अब त्यो एउटा इतिहास इतिहासमै रह्यो भन्ने लाग्ला, तर त्यहाँ कन्या क्याम्पस भयो, कर मन्दिर भयो, त्यसको संस्थापिकाको रूपमा गुरुमा अग्रसर हुनुभइकन है, अब कति घटनाक्रमहरू एउटा होइन त्यो जग्गा लिनको लागि कन्या क्याम्पसको गुरुमाले के के गर्नुभयो भन्ने कुरा त अहिले पनि हामीहरूको मुखारबिन्दुमा आइराखेको त्यतिखेर गुरुमाले यसरी यसरी गरेर त्यो जग्गा लिनु गएर त्यसको लागि स्थापना गरेर अहिलेसम्म त्यो कन्या क्याम्पसमा यसरी। अनि कर्मशिला गुरुमाले पनि आफ्नो गुरुको होइन त्यसलाई गुणलाई अनुस्मरण गर्दै छात्रवृत्ति दिने काम पनि कन्या क्याम्पसमा म हुँदादेखि नै पनि र त्यो अगाडिदेखि पनि गर्दै आइराख्नु भएको अवस्थाहरू थियो। उपासक उपासिका पनि घरमा झैझगडा होस् होइन, मनमुटाव भइराखे नै किन नहोस्, गुरुमाले त्यो खबर आउन साथ गुरुमा चाहिँ त्यहाँ पुगिहाल्नुहुन्थ्यो। अब हुन त मलाई पनि भन्थे गुरुमा जस्तै हुनुहोस् भन्छ, तर के मलाई चाहिँ फेरि दिँदै दिँदैन त्यस्तो मनले चाहिँ है, मलाई नबोलाइकन अर्काको घरमा फेरि छिर्न त्यति हामी भन्तेहरूको चाहिँ त्यो होइन जस्तो लाग्छ। गुरुमा त यहीँकै स्थानीय भएको भएर उहाँलाई त्यति अलिक गाह्रो नहोला, सजिलो हुन्छ होला। मलाई चाहिँ फेरि त्यो होइन म त चिया खान छिर्नु भयो हुन्छ भन्छ, अब निमन्त्रण नै गरेको छैन, अब कसरी म आएँ है भन्दै घरमा छिर्ने मलाई त्यस्तो चाहिँ हामी भन्तेहरूको होइन जस्तो लागेको भएर खै म चाहिँ अलिक गुरुमा जस्तो हुन सक्दैन है भनेर भन्छु क्या कतिलाई। जहिले पनि भगवान् बुद्धको गुण अनुस्मरण गर्ने भनेको उहाँलाई के चढायो के चढायो त भनेर होइन, वा गुरुमालाई हामीले अहिले फुल चढायौँ भनेर होइन, वा हामीले उपासक उपासिकालाई त्यो गऱ्यौँ भनेर, हाम्रो व्यवहारमा त्यो भगवान् बुद्धप्रति वा उहाँले दिनुभएको त्यो उपदेशप्रति कतिको श्रद्धा छ। त्यही भएर मैले अहिले श्रद्धाको कुरा निकालेको, कतिको तपाईँहरूको अटल विश्वास छ भनेको। अनि त्यो अटल विश्वास तपाईँहरूको त्यति प्रगाढ छ भनेपछि तपाईँहरूले साँच्चै नै बुद्धप्रति वा गुरुमाप्रति जुन गर्नुभएको त्यो गुणानुस्मरण छ त्यो साँच्चै नै सफल भएको छ उपासक उपासिका भनेको। अब श्रद्धै नभइकन आइराखेको हो भने मैले अघि भने नि होइन, श्रद्धा छैन भने त्यो अन्धो छ त्यो मान्छे भन्न खोजेको उपासक उपासिका। अनि त्यसले ज्ञान आयोजन गर्ने भनेको पनि यहाँ कसैले त्यो एउटा सुन्नुभएको छ नि होइन, हात्तीलाई त्यहाँ राख्दाखेरि अन्धोलाई कानोलाई त्यो छाम्न पठाउँदाखेरि हात्ती भनेको कस्तो छ अरे भन्दाखेरि ठुलो कान भएको छ अरे भनेर भन्छ नि होइन, यसको नाक चाहिँ लामो छ अरे भन्छ, जसले जहाँ जहाँ छोयो उसको पर्सपेक्टिभ त्यस्तै त्यस्तै खालको बन्छ उपासक उपासिका। अनि त्यही भएर तपाईँहरूले जे गर्दाखेरि पनि अब यो 37औँ वार्षिक साधारण सभा नै गरिराखेको किन नहोस्, तपाईँहरूले आफ्नो संस्थाप्रति श्रद्धा छ कि छैन, त्यो संस्थाले राखेको उद्देश्यप्रति श्रद्धा छ कि छैन, किनभने सुख सङ्घर्ष सामग्री उपासक उपासिका। अहिले यसरी तपाईँहरू पोखराको हरेक ठाउँबाट आउनुभएको उपासक उपासिकाहरू सुख सङ्घर्ष सामग्री रे सङ्घको एकत्रित हुनु भनेको संस्था यसरी एकजुट हुनु भनेको के हो? सुखको कारण हो भनेर भनिराखेको।
अनि अहिले यसरी उपासिकाले पनि आफ्नो सुख जाहेर गर्दाखेरि के भन्नुभयो भने वर्ष नै गर्दै आइराखेकोमा यसपालि चाहिँ हामीलाई पनि गरेको। अब यो सुख बाँड्ने, सुख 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 हामीले जुन प्राप्त गर्नको लागि दिन रात मेहनत गरिराखेको छौँ, त्यो सुखलाई यहाँ पनि एकछिन साथी सङ्गीहरूसँग बसेर चाहिँ प्राप्त गर्न खोजिराखेको, मनको सन्तुष्टि लिन खोजिराखेको नि। अनि त्यसलाई नै भनेको त्यहाँ पनि फेरि के चाहियो, त्यो संस्थाप्रति हरेक ठाउँमा दान गर्दाखेरि, शील प्रार्थना गर्दाखेरि, ध्यान भावना गर्दाखेरि 37औं वार्षिक साधक सभामा तपाईँहरूमा पनि त्यस्तो खालको गुण अभिवृद्धि होस् भन्ने त्यो मेरो हृदयदेखि नै कामना। अनि संस्थाले अझै पनि उत्तरोत्तर प्रगति गर्दै जाओस्, अझ यसले विकासको मार्गलाई अझ शिखरको उचाइलाई चुम्न सकोस् भन्ने त्यो पनि मेरो कामना नै, आशेका कामना हुन्। अनि त्यस्तै गर्दै यो उपासिका सङ्घको अहिले 37औं वर्ष भइसकेको अवस्था छ है। अब एक प्रकारले भन्नुपर्दाखेरि मैले बारम्बार हेरिराख्थेँ, हाम्रो बिहारको सङ्घ संस्थाहरू सबै के छन्, युवा बौद्ध सङ्घलाई छोडेर अरू सबै मभन्दा जेठो छन् झन् है। युवा बौद्ध सङ्घ चाहिँ कति 26-27 कतिको गयो अस्ति सिल्भर जुब्ली मनाएर होइन, रजत जयन्ती के मनाइसकेपछि यसो हेरेको, अनि यता हेरेको यो पनि अहिले 37 भन्ने हिसाबमा मभन्दा 6 वर्ष जेठो रहेछ अझै यो संस्था। त्यसपछि अब दायक सभाको कुरा गर्नु परेन, हाम्रो ज्ञानमाला सङ्घ त कति अगाडि अगाडि होइन। त्यही भएर अघि भनेको मभन्दा कान्छो देखेकै मैले हाम्रो संस्थामा युवा बौद्ध सङ्घ मात्र देखिराखेको छु। त्यही भएर तपाईँलाई धेरै उहाँ तथागत सम्यक सम्बुद्धले आज्ञा गर्नुभएका, उहाँले देखाउनु भएका ती बाटोहरूलाई मैले त्यति धेरै तपाईँहरूलाई भनिराख्नुपर्ने, बुझाइराख्नुपर्ने जस्तो लाग्दैन। तर कहिलेकाहीँ केही केही कुराहरूमा चाहिँ तपाईँहरूलाई सम्झना रहिरहोस् एउटा चाहिँ, किनभने त्यो सुन्नुमा पनि, सुन्नुको फाइदाहरूमा पनि व्याख्या गरिएको छ। असुनातन सुनातिरे भनेको नसुनेको कुरा सुन्न पाइन्छ रे, सुनेको कुरालाई फेरि सुन्दाखेरि अझ राम्रोसँग बुझ्छ रे भनेको भएर अब मैले त्यही भएर त्यो दुष्टता गरिराखेको कि हाम्रो उपासक उपासिकालाई मभन्दा जेठोहरूलाई मैले श्रद्धाको विषय चाहिँ सिकाइराखेको भनेर। अनि यसमा चाहिँ मेरो अभिप्राय एउटै के हो भन्दाखेरि सुनिसकेको भए तापनि अझ हाम्रो उपासिकाहरूलाई यो कुरा चाहिँ के होस्, स्पष्ट होस् भनेर। त्यही भएर श्रद्धा चाहिन्छ। अनि अबको समयमा आउने दिनहरूमा यदि मैले सोधेको खण्डमा हाम्रो उपासक उपासिकाहरूलाई र विशेष गरेर उपासिकाहरूलाई कि उपासक उपासिका तपाईँहरूको भगवान बुद्धप्रति, धम्मप्रति, सङ्घप्रति कस्तो खालको श्रद्धा छ, श्रद्धा अटल छ भनेर सोध्यो भने तपाईँहरूले जवाबमा के दिनु पर्यो मलाई? यसै चुप लाग्ने भन्ने भएन नि। ल छ पनि भन्ने त्यति पनि छैन भने साधुवाद त दिन सकिन्छ होला नि, कि छ कि छैन उपासक उपासिकाहरू? सुनेन। मैले पहिला पनि भनेको थिएँ कि तपाईँहरूको साधुवाद कस्तो हुनुपर्छ उपासक उपासिका, देवलोकसँग पनि यिनीहरूले के को साधुवाद दिएको रहेछन् भनेर उनीहरू हेर्न आओस् भन्न खोजेको नि यहाँनिर। ल फेरि एकचोटि हाम्रो उपासक उपासिकाको श्रद्धा साँच्चै नै अटल छ भन्दाखेरि हो भन्ते भनेर पालीमा के भन्नु पर्यो? साधु। यसरी नै तपाईँको श्रद्धा चाहिँ अटल रहिरहोस् भन्ने नै यो बौद्ध उपासिका सङ्घको 37औं वार्षिक साधक सभाको शुभ आशिष व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धर्मदेशना यहीँ समापन गर्छु। भवतु सर्व मङ्गलम।